दर्शक महानुभावहरू, यसैबीच यता गौर घटनामा दोषी देखिएका माथि कारबाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले सम्बन्धित निकायलाई पत्रचार गरेको छ। यो सँगै जसपाका नेता उपेन्द्र यादव पक्राउ पर्ने खबर प्राप्त भएको छ। गौर घटनामा देखिएका दोषीमाथि कारबाहीको माग गर्दै पीडितहरू आन्दोलन गर्दै आएका थिए। 17 वर्ष अगाडि चैत 7 गते रौतहटको गौड राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रको बीचमा भएको झडपमा 27 जना माओवादी नेता तथा कार्यकर्ताको ज्यान गएको थियो। कारबाहीको लागि सरकारमाथि दबाव बढाएपछि साउन 23 गते गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र गृह मन्त्रालय बीच 5 बुँदे सम्झौता भएको थियो। सोही सम्झौता कारबाहीको प्रक्रिया अगाडि बढाइएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले भने, सङ्घर्ष समिति र गृह मन्त्रालय बीच भएको सम्झौता अनुसार कार्यालय अगाडि बढाउन हाम्रो तर्फबाट पत्र पठाइसकेका छौँ। त्यसको आधारमा अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढ्छ। घटनामा परी घाइते भएकाहरूलाई उपचार गर्ने व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालय र आर्थिक सहयोगका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पत्र पठाउने काम भएको उनले जनाएका छन्। घटनाको विषयमा त्यस समयमा दर्ता भएका जाहेरीलाई समेत छानबिन र अनुसन्धान गरी तथ्य प्रमाणको आधारमा दोषीलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने सहमति भए अनुसार गृह मन्त्रालय प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको छ। अनुसन्धान गृह मन्त्रालयले गर्ने होइन, यसका लागि छुट्टै संरचना छ। सो संरचनालाई पत्रचार गरिसकेका छौँ। प्रवक्ता भट्टराईले भने, सम्बन्धित निकायले यसबारे छानबिन गरेपछि थप प्रक्रिया अगाडि बढाइनेछ। उनले भने, पछिल्लो समय काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ पर्नु, काङ्ग्रेसका नेता विजय कुमार गक्सीदार पक्राउ पर्नु, पुर्जी काट्नु, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग पनि सीआईबीले बयान लिनु जस्ता घटनाले राजनीतिक उथल पुथल भएको छ। यता गौर घटनाका कारण जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि सरकारप्रति असन्तुष्टि जनाएका छन्। उनले उच्चस्तरीय छानबिन आयोगको माग गरिरहेका छन् भने स्रोतले भनेको छ, राजनीतिक दबावका कारण गौर घटनाको फाइल तत्काल अगाडि बढ्ने देखिँदैन, तर माओवादी केन्द्रका नेताहरू तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठले अगाडि बढाउने कोसिस गरिरहेका छन्। राजनीतिक वातावरण शान्त भएपछि त्यसलाई पुनः अगाडि बढाउने समेत बताइएको छ। राजनीतिक दबावका कारण उपेन्द्र यादवको फाइल अहिले पेन्डिङमा राखेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा भएको छ। आज पनि बहस हुन नसकेको अवस्था रहेको हो। क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आइतबार हुन सकेन। लेग स्पिनर सन्दीप लामिछाने विरुद्ध मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा सुनवाई तय भए तापनि लामिछानेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। न्यायाधीश पण्डितको इजलासमा 5औं नम्बरमा सन्दीप लामिछाने विरुद्धको मुद्दा पेशी चढाइएको थियो। सन्दीप विरुद्ध जबरजस्ती करणीको अभियोग लागेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसको रूपान्तरण अभियान समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्दै भ्रष्टाचारीलाई कारबाही गर्न आग्रह गरेको छ। बालुवाटारमा पुगी प्रधानमन्त्रीसँग भेट गर्दै उनीहरूले भ्रष्टाचारका विषयमा गम्भीर भएर कदम चाल्न ध्यान आकर्षण गरेको नेता भूपेन्द्र जङ सिंहले जानकारी दिएका छन्। अभियानकर्ताहरूले भ्रष्टाचारको मुद्दामा शून्य सहनशीलता अपनाई ललिता निवास काण्ड, भुटानी शरणार्थी प्रकरण काण्ड, सुन काण्ड, जातीय द्वन्द्व तथा सामाजिक सद्भाव भड्काउने लगायतका संविधान विपरीत हुने र राष्ट्रको बेइज्जत गराउने खाले सबै मुद्दामा बलियो रूपमा आफूलाई उभ्याई उचित छानबिनद्वारा सत्य तथ्य बाहिर ल्याई जनता माझ एउटा बलियो सरकार रहेको महसुस गराउन आह्वान गरेका हुन्। प्रधानमन्त्रीसँग भेटेपछि शाहले भने सोही अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यी सबै मुद्दामा आफू गम्भीर ढङ्गले प्रस्तुत हुने र यसलाई निचोडमा पुर्याई छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा मुछिएका माओवादी केन्द्रकै नेता भए पनि अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र अनियमितताका प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउने समेत घोषणा गरेका छन्। काङ्ग्रेसको रूपान्तरण अभियानका अगुवासँग आइतबार बिहान कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले अनुहार नहेरे कुनै पनि प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता समेत जनाएको जानकारी प्राप्त भएको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रकै कृष्ण बहादुर महरा र उनका छोराको नाम मुछिएका बेला माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले आफ्नै दलका नेता भए पनि अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। यसका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएको जानकारी दिएका प्रधानमन्त्री प्रचण्डले तथ्य र प्रमाणको आधारमा सबैमाथि कारवाही हुने समेत उनले घोषणा गरेका छन्।
दर्शकबिन, यसैबीच गौर हत्याकाण्डको छानबिन नरोकिने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उपेन्द्र यादवलाई पक्राउ गर्ने योजनासहित यस्तो घोषणा गरेको हुन सक्ने बताइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडितसँग गरिएको सहमति अनुसार छानबिन गरी दोषीलाई कारवाही हुने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस सेन्टर नेपाल पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नमा जवाब दिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले भने, पीडित पक्षसँग सरकारले गरेको 5 बुँदे सहमति उल्लेख भए अनुसार घटनाका बेलामा परेका जाहेरी समेतको आधारमा बनाएर समग्र छानबिन गरी दोषी देखिएकाहरूलाई नेता होस् जसलाई पनि कारवाहीको दायरामा ल्याएर सम्बन्धित निकायले यो प्रकरणलाई निष्कर्षमा पुर्याउने घोषणा गरेका हुन्। यसैबीचमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सद्भाव बिगार्नेमाथि पनि कारवाही गर्ने चेतावनी दिएका छन्। उनले भने, जातीय र धार्मिक सहिष्णुता कायम राख्न सँगसँगै आग्रह गरेका छन्। प्रेस सेन्टर नेपाल पर्साले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले बहुजातीय, बहुभाषिक तथा सांस्कृतिक विशेषतायुक्त नेपालको पहिचान भएकाले एकतालाई कायम राख्न सबैसँग आग्रह गरेका छन्। धर्म, सांस्कृतिक र परम्परा एक अर्काको आस्था, भावना तथा परम्पराप्रति असहिष्णु सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा उभिन सबैसँग आग्रह गर्दै गृहमन्त्री श्रेष्ठले सामाजिक सद्भाव बिगार्ने र एकता भत्काउने माथि सरकारले संविधान तथा कानुन बमोजिम कारवाही गर्ने समेत उनले चेतावनी दिएका छन्। भ्रष्टाचारको अन्त्य गरी मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले सुन तस्करी प्रकरण र ललिता निवास जग्गा प्रकरणलाई अन्तिम निष्कर्षमा पुर्याउन दोषीलाई कानुनी कटघरामा पुर्याउनु पर्ने दृढता समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गौ हत्या गर्नेलाई कारवाही नगरेको भन्दै गृहमन्त्री विरुद्ध वीरगञ्जमा प्रदर्शन भएको छ। 5 जना पक्राउ परेका छन्। वीरगञ्जमा आइतबार सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध युवाहरूको एक समूहले प्रदर्शन गरेको छ। धरानमा गौ हत्या गर्नेलाई कारवाही गर्न ढिलाइ गरेको भन्दै वीरगञ्जका युवाहरूले सरकार र गृहमन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। वीरगञ्जमा जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको उद्घाटन गर्न आइतबार बिहान गृहमन्त्री नारायण काजी श्रेष्ठ कार्यक्रम स्थल पुगेकै बेला युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले गौ हत्या गर्नेलाई फाँसी दे, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री राजीनामा दे लगायतका नारा समेत लगाएका थिए। त्यस क्रममा प्रदर्शनमा सहभागी 5 जना युवाहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। पक्राउ पर्नेहरूमा वीरगञ्जका रहेको जानकारी प्राप्त भएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखिएर अनुसन्धान भइरहेको पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारी वकिल कार्यालयले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अनुसन्धानमा खुल्न आएका बखत मुद्दा गर्ने गरी प्रतिवेदन नबनाएको दावी गरेको छ। जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले पछि थप अनुसन्धानले खुलिएका बखत पेश गर्ने भनेर प्रतिवादी नबनाइएको बताएका छन्। पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्री र अन्य प्रतिवादी नभएकाहरूको हकमा मुद्दा खुल्ला राखिएको छ, खत्रीले बताएका छन्। पूर्व प्रधानमन्त्री द्वयलाई अनुसन्धानको दायरामा नल्याएको भन्दै व्यापक आलोचना भएपछि सीआईबीले अन्तिम समयमा उनीहरूको घरमै पुगेर बयान कागज गरेको थियो। सीआईबीले दुवैजना नेता माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी बनाउन समेत सिफारिस गरेको थिएन। प्रकरणमा 4 पूर्व मन्त्री तथा बहालवाला सञ्चार तथा सञ्चार सचिव कृष्ण बहादुर राउत समेत गरी 290 जनालाई प्रतिवादी बनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश सरकारलाई राप्रपाले समर्थन गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेश सरकारलाई समर्थन गर्ने जनाएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्तापक्ष र राप्रपाका नेताहरूबीच भएको छलफलमा राप्रपा कोशी प्रदेश सरकारलाई समर्थन गर्न सहमति भएको हो। सत्तारूढ दल गठबन्धनबाट मुख्यमन्त्री बनेका उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारलाई समर्थन गर्ने भएपछि राप्रपाले प्रतिनिधि सभा अन्तर्गतको एउटा समितिको नेतृत्व पाएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो दल माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समिति राप्रपालाई दिएका छन्। कोशी प्रदेश सरकार गठनमा सत्ता गठबन्धनलाई सहयोग गर्ने सहमतिपछि पूर्वाधार समिति राप्रपालाई दिने सहमति भएको माओवादी केन्द्रका सांसद माधव सापकोटाले जानकारी दिएका छन्। सापकोटाले भने कोशी प्रदेशमा राप्रपा सत्ता गठबन्धनलाई सहयोग गर्न तयार भएपछि प्रतिनिधि सभाको एउटा सभापति दिन सत्तारूढ दल गठबन्धन सहमत भएको छ। राप्रपाले उक्त समितिको सभापतिमा सांसद दीपक सिंहलाई उम्मेद्वार बनाएको छ। सांसद सिंहको प्रस्तावक माओवादी केन्द्रका सांसद माधव सापकोटा आफै बसेका छन्। यसअघि संसदीय समितिको भागबण्डा हुँदा विकास समितिको सभापति माओवादी केन्द्रको भागमा परेको थियो। माओवादी केन्द्रले उक्त समिति सभापतिमा सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यता राप्रपालाई संकेत गर्दै रविन्द्र मिश्रले कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे तापनि बाङ्गाको बाङ्गै हुने बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नै पार्टीतिर सङ्केत गर्दै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हुने टिप्पणी गरेका छन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै, थोरै अपवादलाई छोडेर केही केही सुध्रिनेवाला छैनन्, केही कोही सुध्रिनेवाला छैनन् उनले भने सामाजिक सञ्जालमा लेखेका छन्। आइतबार राप्रपा ले सत्तारूढ दल गठबन्धनसँग सहमति गर्दै पूर्वाधार विकास समितिको सभापतिका लागि उम्मेदवारी दर्ता गराएको छ। त्यसका लागि पार्टीले कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सहमति भएको नेताहरूले बताएका छन्। सहमतिपछि सो समितिको सभापतिका लागि उम्मेदवारी दिने तय गरिएका माओवादी केन्द्रका सांसद माधव सापकोटा पछि हटेका छन्। राप्रपाका तर्फबाट दीपक सिंहले उम्मेदवारी दर्ता गराउने भएपछि सत्तारूढ दल गठबन्धनले दर्शक महानुभावहरू समर्थन गर्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता वर्तमान सरकार ठोस नीति लिएर अगाडि बढ्न नसकेको झलनाथ खनालले आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले वर्तमान सरकार विकासको ठोस नीति लिएर अगाडि बढ्न नसकेको आरोप लगाएका छन्।